लाई धन्यवाद। साथै मण्डलीका गुरुबा गुरुआमाहरू, सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो मुक्तिदाता येशू ख्रीष्टको पवित्र नाममा जय मसीह। कतिको सजिलो हुन्छ, यहाँ खाली भयो, अलिकति यता सर्नु भयो भने हुन्छ, तपाईँहरू अलिकति यता सर्नु। झन्डै मण्डलीलाई जय मसीह भन्न नपाइकन फर्किसकेका थियौँ हामी। अस्तिको पालि पनि म थिएँ, तर जय मसीह पनि भन्न पाइएन। यहाँ माथि आयो फर्केर गइहालेँ। उतापट्टि टोक्ला चर्चबाट, धुलाबारी टाउन चर्चबाट अनि जयपुरबाट तपाईँहरू सबैजनालाई जय मसीह भन्नुभएको छ है। हिजो पनि मलाई राति कता हुनुहुन्छ तपाईँ, कहाँ भोलि सङ्गति गर्नुहुन्छ, त्यहाँ जय मसीह भनिदिनु होला है भनेर भन्नुभएको छ। त्यही भएर झन्डै झन्डै बिर्सिएको। तपाईँहरूलाई सम्झिराख्नु भएको छ, जय मसीह भनिरहेको छ। अनि केही सूचना प्रार्थनाको कुराहरू पनि छ तपाईँहरूलाई। विशेष गरिकन चाहिँ हाम्रो जयपुर चर्च बन्दैछ, तपाईँहरूलाई थाहा छ। लगभग कामहरू सिध्याउनु सिध्याउनु लागेको छ, माथि छानाको कामहरू बाँकी छ। तपाईँहरू प्रार्थना गरिदिइराख्नु भएको छ, निरन्तर प्रार्थना गरिदिनुहोस्। अनि टोक्लाको लागि चाहिँ सिलिङ चाहिएको छ, अब सबै कुरो भइसकेको छ। यति तातो छ त्यहाँ, घाम लागेको दिन त बस्नै नसक्ने अवस्था हुन्छ घरिघरि। तर अहिले चाहिँ एकदमै पानी परिरहेको छ, शीतल छ अरे। यहाँ चाहिँ एकदमै बस्न नसक्ने अवस्था भयो। हामी यो हप्ता जाने विचार थियो। अस्ति लगभग हामी यहाँबाट आइतबार नातिको बर्थडे हुँदै म छोरा दर्शनकोमा गएँ। अनि आइतबार बस्यौँ, सोमबार सायद राति होला हामी सबैजना बसेर खानपिनहरू गऱ्यौँ। अनि मङ्गलबार बिहानदेखि म बिरामी भएँ। मङ्गलबार बुधबार यति धेरै बिरामी भएँ, म हिँड्न पनि सकिनँ। अनि बिहिबारको दिन मात्रै अलिकति स्वास्थ्य भयो। अनि हिजो चाहिँ अलिकति राम्रो भयो। मैले यहाँ वचन दिनुपर्छ भन्दै गर्दा म वचन यसपालि दिन्न होला भन्ने जस्तो लागिरहेको थियो, तर हिजो चाहिँ अलिकति स्वास्थ्य भएको कारणले गर्दाखेरि ठिकै छ भनेर मैले भने। एकपटक पहिले पनि एकपटक म आउँदाखेरि एउटा मेरो यो हातै नचल्ने भएको थियो, बाइबल उठाउनै नसक्ने अवस्था पुगेको थियो यहीँ। अनि प्रार्थना गऱ्यौँ, त्यो दिन वचन छ, अब के गर्ने के गर्ने त्यस्तै आएँ। तर त्यो दिन वचन बोलिसकेपछि हात एकदमै चल्यो, राम्रो भयो। अनि औषधिहरू पनि अलिकति लिएर गएँ मैले यताबाट। त्यो दिन त्यस्तो अचम्म लाग्यो। अनि यो पालि पनि झन्डै झन्डै वचन चाहिँ दिन सक्दिनँ होला जस्तै लागेको थियो, उभिन सक्दिनँ होला। मैले धेरै समय लिँदिनँ तपाईँहरूसँग। मेरो त्यो कमजोरी, शरीर चाहिँ कमजोर अवस्थामा छ। झाडा पखाला र ज्वरो भएको थियो। 2 दिन त म एकदमै ओछ्यानबाट बाहिरै ननिस्किनँ भनौँ न, त्यस्तो अवस्थामा। हिजो मात्र हो अलिकति बाहिर निस्केको, बिहिबार बेलुकीबाट। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। अनि तपाईँलाई थाहा छ हाम्रो डिकनेस अहिले एल्डर पम्फा तिवारी, उहाँको चाहिँ श्रीमानको कुरो अघि हामीले यहाँ भन्दै थियौँ। तपाईँहरू समयमा नै यदि प्रार्थना गर्न जानुहुन्न, सङ्गतिमा जानुहुन्न, होइन, अल्छी गरेर बस्नुहुन्छ, यदि त्यस्तो हो भने, त्यस्तो समय आयो भने के गर्नुहुन्छ? अहिले हाम्रो पम्फा तिवारीको श्रीमान बिचरा लगातार रूपमा 16-17 वर्ष बाहिर बस्नुभयो, धेरै कमाउनु भयो। अनि त्यो अन्तिम वर्ष नजानु भन्दा भन्दै उहाँले यो एक वर्ष चाहिँ म जान्छु, मेरो छोरालाई एक वर्ष पढाउँछु भनेर उहाँ जानुभएको, गएको 3-4 महिनामा नै उहाँ एक्सिडेन्ट हुनुभयो। त्यसपछि अहिले उहाँको यहाँदेखि उँधो चल्दैन। धेरै उपचारहरू एकदमै राम्रो हस्पिटलमा उपचार गरियो, तर पनि सम्भव भएन। माथि ठिकै छ, कम्मरदेखि माथि एकदम राम्रो छ, होइन, उहाँलाई केही पनि भएको छैन। अनि उहाँको दिसा पिसाब चाहिँ उहाँले गएको अहिले पनि थाहा पाउनुहुन्न, त्यो चाहिँ एकदमै ठुलो कुरा भएको छ। त्यो चाहिँ थाहा पाइदेखि हुन्थ्यो मलाई भनेर भन्नुहुन्छ, तर उहाँ व्हिलचेयरमा सबै कुरो गर्न सक्नुहुन्छ, सक्न चाहिँ त्यो सबै तालिमहरू लिइसक्नु भएको छ उहाँले। र अहिले उहाँको त्यो पुरानो घर जग्गा जमिन उहाँले बेचिसक्नुभयो। अनि अहिले नयाँ ठाउँमा घर बनाउँदै हुनुहुन्छ, किनभने अब ऋण पनि धेरै लाग्यो है, थुप्रै कुराहरू। अनि छोरा एउटा चाइनामा छ, पढ्दैछ, ऊ कमाएको छैन अहिले। उसले भन्दैछ अझै पनि केही समय छ मेरो, त्यसपछि मात्र म कमाउने हुन्छु भनेर भन्दै थियो। एउटा छोरी ज्वाइँले लगिसकेको छ। त्यस कारणले गर्दाखेरि एकदमै गाह्रो छ, प्रार्थनामा सम्झिदिनु होला उहाँको लागि। तर पनि उहाँले सेवकाईलाई कहिले पनि छोड्नुहुन्न। उहाँको श्रीमती हाम्रो एल्डर पम्फाले चाहिँ सेवकाई चाहिँ कहिले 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 पनि छोड्नुहुन्न। उहाँको श्रीमानलाई लिएर यहाँ 3 महिनासम्म यो यहाँ कहाँ भक्तपुर परतिर कता एउटा हस्पिटल छ अरे भनेर भन्दै थियो। त्यो हस्पिटलमा उहाँ बस्दाखेरि उहाँले उहाँ गएर गवाई दिँदै हुनुहुन्थ्यो।
प्रार्थना गर्ने समय पनि पाउनु भएन, त्यस्तो वातावरण रहेछ अरे त्यहाँनिर। धेरै रुनुभयो। अनि उहाँ पुगेपछि चाहिँ उहाँले समय चाहिँ एकदमै दिनुहुन्छ अनि धन्यवादी हुनुहुन्छ परमेश्वर। त्यस कारणले गर्दा तपाईँहरू यदि फुर्सदमा हुनुहुन्छ भने चाहिँ प्रार्थनामा चाहिँ नछुटाउनु होला। मण्डलीको प्रार्थना, घरेलु सङ्गतिको प्रार्थना होइन, तपाईँ घरमै हुन्छ आफ्नो प्रार्थना गर्नु होला। त्यो चाहिँ एकदमै राम्रो कुरा छ, किनभने समय कस्तो आउँछ भोलि हामी जान्दैनौँ, थाहा छैन। र विशेष चाहिँ यसपालि आउनुको हाम्रो कारण चाहिँ मेरो श्रीमती पनि बिरामी नै छ, बिरामी नै थियो। बिरामी म डक्टरकोमा देखाउनु भनेर उसलाई चाहिँ लिएर आएको, खास अलिकति शीतल पनि छ, केही समय बसौँ पनि, यसो सबैसँग भेटघाट पनि हुन्छ भनेर उसले औषधि खाइराखेकै छ। तर यहाँ आइसकेपछि चाहिँ आएकै भोलिपल्टदेखि म त्यस्तो दुखाइमा छुइनँ भन्छ अहिलेसम्म।
आमेन।
अनि एकदमै खुसी लागेको छ। तर म आफै चाहिँ झन्डै हस्पिटल जोइन हुनु पऱ्यो। र यसपालि सायद देखाउनु पर्दैन होला डक्टरलाई भन्ने जस्तो लागेको छ। सायद हामी अब 2-4 दिनपछि फर्किहाल्छौँ। मलाई त्यो चाहिँ खुसी लागेको छ। तपाईँहरूको प्रार्थना हामीलाई निरन्तर छ र परमेश्वरले हामीलाई हाम्रो जीवनमा पनि अनुग्रह गरिराख्नु भएको छ। तपाईँहरूको प्रार्थनाद्वारा म विश्वास गर्छु तपाईँहरूले हामीलाई प्रार्थनामा सधैँ सम्झिराख्नु भएको छ। र एकदमै अहिले चाहिँ ऊ स्वास्थ्य रहेको छ। मेरो श्रीमती घरमा हुँदा चाहिँ एकदम गाह्रो थियो, अनि त्यस्तै पनि लिएर आएँ र एकपटक राम्रो डक्टरमा देखाउने भनेर सोच्दै थिएँ, तर अहिले एकदम ठिक छु भनिरहेको छ, त्यसले गर्दा देखाउनु पर्दैन होला। हुन्छ, अब हामी परमेश्वरको वचनतर्फ जानेछौँ। थोरै समय म तपाईँहरूको अगाडि परमेश्वरको वचन बाँड्नेछु, पढ्नेछु, बाँड्नेछु भन्दा नि पढ्नेछु है। धेरै धेरै शब्दहरू चलाउने गरिन्छ यो वचन बोल्दै गर्दा अथवा वचन बोल्नलाई पस्किने, बाँड्ने, के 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 शब्दहरू चलाइन्छ नि है। पस्किनु हुँदैछ, बाँड्नु हुँदैछ, र वचन बोल्ने तपाईँहरूको अगाडि परमेश्वरको वचन बाइबलबाट बोल्ने हो है। म चाहिँ बोल्दैछु, सुन्नु होला ध्यान दिएर। प्रार्थना भइसकेको छ, प्रार्थना दोहोऱ्याउनु पर्दैन। हाम्रो परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँले विश्वास गरेको परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँले ग्रहण गरेको परमेश्वर कस्तो हुनुहुन्छ? तपाईँलाई कस्तो लाग्छ? कस्तो हुनुहुन्छ? अनि तपाईँ कहिले पनि छोड्न चाहनुहुन्न? छोड्दा हुँदैन? यस्तो गर्मी छ, घरैमा बस्दा पनि हुन्छ होला है। घरमै बसेर आज चाहिँ प्रभुलाई धन्यवाद दिने, परमेश्वरलाई भन्ने पनि मन आउँछ होला। तर पनि यो घाम, कतिजना तपाईँहरू हिँडेरै आउनु भएको छ होइन? कस्तो लाग्छ तपाईँलाई? तपाईँले विश्वास गरेको परमेश्वर आफ्नो आफ्नै प्रकारको होला। मैले भन्न लगाएँ भने मैले विश्वास गरेको परमेश्वर यस्तो छ भनेर तपाईँ भन्न सक्नुहुन्छ, अरू कसैले अर्कै भन्न सक्नुहुन्छ होला। र पनि कोही एकजनाले भन्नुहोस् त, हामी समूहबाट हामीले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ? तपाईँले विश्वास गरिसकेपछि अहिलेसम्म कति दिन भयो थाहा छैन, वर्ष भयो होला होइन, धेरै वर्ष पनि हुनसक्छ, कम्ती वर्ष पनि हुनसक्छ, तर अहिलेसम्म तपाईँ यो आजको दिनसम्म, यो घडीसम्म तपाईँले बुझ्दै गर्दा तपाईँले विश्वास गरेको परमेश्वर चाहिँ कस्तो रहेछ, कस्तो जस्तो लाग्यो र कस्तो हुनु पर्थ्यो पनि जस्तो लाग्छ कि मैले विश्वास गरेको परमेश्वर यस्तो हुनुहुँदो रहेछ, तर यस्तो हुनुभएको भए चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने जस्तो पनि लाग्छ कि? त्यस्तो लाग्दैन होला, किनभने हाम्रो परमेश्वर सबै कुरामा के भनौँ सम्पन्न अथवा सबै कुरालाई अधीनमा राख्ने परमेश्वर, सबैलाई सृष्टि गर्ने परमेश्वर उहाँ नै हुनुहुन्छ। यी सबै कुरा भन्दै गर्दा आज चाहिँ हामीले हेर्ने भनेको चाहिँ हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ।
सबै कुराको योग्य भएर पनि हाम्रो परमेश्वर के हुनुहुन्छ? पवित्र हुनुहुन्छ। पवित्र भन्ने बित्तिकै कस्तोलाई पवित्र भनिन्छ? हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। आज हामीले हेर्ने चाहिँ त्यो पाठ है, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। अनि हामी कस्तो हुनुपर्छ? हामी अपवित्र भए नै हुन्छ? हामी जे भए नै हुन्छ? हुँदैन होला। किनभने हामीले विश्वास गरेको परमेश्वर पवित्र हुनुहुन्छ भने हामी पनि त पवित्र हुनु पर्यो नि, होइन र? वचनमा त्यही कुराहरू भन्छ, म तिमीहरूको परमेश्वर पवित्र छु अनि तिमीहरू पनि पवित्र हुनुपर्छ। थाहा छैन तपाईँले विश्वास गर्नभन्दा अगाडिको जीवन कस्तो थियो र विश्वास गरिसकेपछिको जीवन, अहिलेसम्मको जीवन कतिको पवित्रतामा ल्याउनु भएको छ, कतिको पवित्रतामा हामी हिँड्दैछौँ। जीवन त अहिले हामी रमाउँछौँ, खुसी छौँ, आनन्दित छौँ। यो शरीर त कतिखेर के हुन्छ भन्ने कुरै थाहा छैन, होइन? हामी कसैलाई पनि थाहा छैन। अनि कतिले भन्ने गरेको कुरा चाहिँ शरीर हुँदा रमाउनुपर्छ, होइन, आनन्द मनाउनुपर्छ, घुम्नुपर्छ, खान मन लागेको कुरो खानुपर्छ, जान मन लागेको ठाउँ जानुपर्छ। अब यस्तै यस्तै कुराहरू धेरैको मनमा हुन्छ र गरिन्छ पनि, गर्छन् पनि, गरिराखेको पनि छन्, होइन? किनकि जीवनको निश्चयता छैन नि त, यति दिनसम्म भन्ने छैन, यो समयसम्म भन्ने छैन। त्यसले गर्दा हामी रमाउनुपर्छ, आनन्द मनाउनुपर्छ भन्ने कुरा पनि होला सायद। तर हामी कुन प्रकारले आनन्द मनाउँदैछौँ? पत्रुसले, म तपाईँको माझमा पत्रुसको पुस्तक पहिलो पत्रुस पहिलो अध्यायको 13 देखि 16 पढ्नेछु। त्योभन्दा अगाडि म यहाँ अगाडि एकको केही पद, एक पद दुई पद म पढ्छु है त यहाँनिर ल थोरै। येशू ख्रीष्टको प्रेरित पत्रुसबाट पोन्टस, गलातिया, कापाडोकिया, एसिया र बिथिनिया भरि निर्वासित भई छरपष्ट भएकाहरूलाई येशू ख्रीष्टको आज्ञा पालन र उहाँका रगतको छिटकाइको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञान अनुसार चुनिएकाहरूलाई अनुग्रह शान्ति प्रशस्त हुँदै जाओस् भनेर, अनि तलतिर जीवन आशाको निम्ति परमेश्वरको प्रशंसा भनेर त्यहाँ लेखिएको पनि छ। त्यो अनि पढ्दै हामी जान्छौँ। धेरैवटा ठाउँको विश्वासीहरूलाई है येशू ख्रीष्टको आज्ञा पालन र उहाँको रगतको छिटकाइएको निम्ति पवित्र आत्माद्वारा शुद्ध भई परमेश्वर पिताद्वारा उहाँको पूर्वज्ञान अनुसार चुनिएकाहरूलाई, बाहिरकाहरूलाई भनेको जस्तो लाग्दैन यहाँनिर उहाँले भन्दै गर्दा चाहिँ चुनिएकाहरूलाई, तपाईँ र म जस्तै हामी विश्वास गरेर वर्ष दिन, 2 वर्ष, 4 वर्ष, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 25 वर्ष, 30 वर्ष भएर आउँदै गरेकाहरूको लागि नै हो यो कुराहरू है। 16 पदमा म पढ्दैछु है त एकपटक है। किनभने यो लेखिएको छ, तिमीहरु पवित्र हो किनभने म पवित्र छु। किनभने तिमीहरु पवित्र हो, ए तिमीहरु पवित्र हो किनभने म पवित्र छु। तल्लो भागमा 16 को तल्लो खण्डमा, 16 पदको तल्लो खण्डमा। अब हामी 13बाट पढ्छौँ। तपाईँले पवित्र हुनलाई, आफैले पवित्र आफूलाई बनाउनलाई, अथवा म पवित्र बन्छु, मेरो परमेश्वर मैले भरोसा गरेको, मैले विश्वास गरेको परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ, मलाई थाहा छ, ममा केही दाग छैन, केही त्यस्तो खालको के भनौँ, उहाँलाई दाग लगाउने अथवा भन्ने ठाउँ केही पनि छैन, त्यस्तो पवित्र हुनुहुन्छ। थुप्रै कुराहरू होला होइन। र यहाँ माथिबाट के भन्छ भनेदेखि पवित्र हो भनेर त्यहाँ माथि लेखेको छ 13 पदको माथिपट्टि चाहिँ, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ। हालेलुया, आमेन। जीवनको हरेक रहन सहनमा कसरी बुझ्छ यसलाई चाहिँ पवित्र रहन पर्ने, आफैलाई पवित्र तुल्याउनु पर्ने। तपाईँलाई कोही आएर पवित्र तुल्याइदिँदैन। अब तपाईँलाई पवित्र तुल्याउने भनेको वचन नै हो, परमेश्वरको वचन नै हो। तपाईँको श्रीमानले, तपाईँको श्रीमतीले, तपाईँको अरू परिवारले, अरू खानदानले, अलिक ठुला ठुला पास्टरहरूले होइन तपाईँलाई पवित्र तुल्याउन सक्दैन। तपाईँ आफैले आफूलाई पवित्र तुल्याउँदै लिएर जानुपर्छ। किन? हामीले विश्वास गरेको परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। त्यसकारण हामी पवित्रतामा हिँड्नुपर्छ, पवित्र बनाउनु, आफूलाई पवित्रतामा लिएर जानुपर्छ। होइन भने अहिले हाम्रो जीवित परमेश्वर, हाम्रो परमेश्वर, तिमीहरूको परमेश्वर कस्तो हुनुहुन्छ भन्छ, हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। हामी जस्तो भएर हिँडे पनि भयो होइन। कसरी रोक्छ होला त तपाईँलाई? रोक्छ? कतिचोटि हामी सुन्छौँ नि, ए फल्ला विश्वासी त ऊ त्यहाँ लडिरहेको थियो, फल्ला विश्वासी त झगडा गरिरहेको थियो, फल्ला विश्वासी त कुनै के गरिरहेको थियो, फल्ला विश्वासी त के गरिरहेको थियो। कतिको सुहाउँदिलो कुरा हो? पक्कै पनि सुहाउँदैन तपाईँ र मलाई। तपाईँ र म हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ। सुरुमै 13मा के लेख्छ भने यो सबै तपाईँको रहन सहन मा हामी आफैलाई पवित्र राख्नको लागि, हाम्रो हरेक पाइलामा हामीलाई पवित्र राख्नको लागि चाहिँ एउटै कुरो त्यहाँ के छ भनेदेखि 13 पदले भन्छ, यसकारण आफ्नो मन बाँध। मन बाँध्नु परेको छ कहिलेकाहीँ तपाईँहरूलाई, आफ्नो मन बाँध्नु पर्ने कुरा। मनमा कतिवटा कुराहरू आउँछ, अहिले पनि हाम्रो मनमा कतिवटा कुराहरू आइराखेको छ होइन। सोच्दै हुनुहुन्छ होला, सेवा कतिखेर सकिने र कुदेर गएर फल्लाबाट पैसा लिनुपर्ने, अलिक ठगेर लिनु भए हुन्थ्यो, अलिक धेरै लिनु भए हुन्थ्यो, अथवा व्यापार गर्दै हुनुहुन्छ छिट्टो गएर आज दिनभरि अलिक धेरै व्यापार गर्नुपर्ने थियो होइन। मनमा, तपाईँ र मेरो मनमा कति धेरै कुराहरू छ। तपाईँ र मेरो मनको के भन्छ अगुवाई भनौँ अथवा मनको इच्छाको, मनको चाहनाले गर्दाखेरि तपाईँ र मलाई पवित्रतामा जान रोकिराखेको छ। यसकारण पत्रुस त्यहाँनिर भन्दै हुनुहुन्छ कि तिमीहरूको मन चाहिँ बाँध, अपवित्रतातिर जान नदेऊ। तिम्रो मनलाई, तिम्रो मन जहाँ इच्छा लाग्छ, तिम्रो मनले चाहे अनुसार तिमी हिँड्छौ। यो कुरो साँच्चै हो, साँच्चै हो नि होइन। हामीलाई मन लागेको कुरा हामी खान्छौँ, मन लागेको कुरोमा जान्छौँ, मन लागेको कुरो लगाउँछौँ होइन, मन लागेका कुरा सबै कुरा हामी गर्छौँ। चाहे जसोसुकै मूल्य चुकाउनु पर्छ, हामी मन लागेको कुरालाई के गर्छौँ, लिएरै छोड्छौँ। अनावश्यक होला सबै अरूको लागि, तर तपाईँको लागि चाहिँ त्यो एकदमै मनले चाहना गरेको छ, इच्छा गरेको छ भने तपाईँ सबै कुरो त्याग्नुहुन्छ, तर त्यो कुरालाई नपाइकन तपाईँ छोड्नुहुन्न। बरु त्यसको लागि परमेश्वरलाई त्यागिदिन पनि सक्नुहुन्छ होला, पवित्रताको कुरै छोडिदिउँ होइन। थुप्रो मनको हाम्रो चाहनाहरू, थुप्रो इच्छाहरू छ। त्यसै कारण मन चाहिँ बाँध्नु भन्छ पत्रुसले। मन बाँध्नु, किन बाँध्नु?
हामीले धेरै कुराहरू बाँधेका छौँ। हामी बस्तीमा गाउँतिर हुर्किएको हौँ भने हामीलाई थुप्रै थाहा छ। गाईबस्तुहरूलाई हामीले गोठमा लगेर बाँध्छौँ, होइन? भेडा बाख्राहरूलाई लगेर बाँध्छौँ। सहरमा त त्यस्तो बाँध्ने कुरो हुँदैन होला, छ त्यस्तो केही? केही पनि हुँदैन। यहाँ त कुखुरा पनि बाँध्दैन होला, होइन, कसै कसैलाई। तर बाँध्छौँ चाहिँ किन? त्यतिकै छोडिँदा नि हुन्छ होला। किन भन्दाखेरि त्यसले के गर्छ? बदमास गर्छ नि, होइन? खुल्ला छोडिदियो भने कहीँ जान्छ, केही बिगार गरिदिन्छ, हामी नोक्सानी गरिदिन्छ, समस्या आइपुग्छ। त्यस कारण बाँध्छौँ, बाँधेपछि चाहिँ सुरक्षित रहन्छ। त्यस कारण यो मनलाई यदि बाँधेनौँ भने तपाईँ र मले परमेश्वरलाई त बदनाम बनाउँछौँ नै, तर तपाईँ र म पनि नोक्सान हुन्छौँ अथवा नष्ट हुन्छौँ। अनि तपाईँ र मैले विश्वास गरेको परमेश्वरलाई हामीले के दिन्छौँ? त्यस कारण मन बाँध्नुपर्छ। तपाईँले कतिजनाले आफ्नो मन बाँध्नु भएको छ थाहा छैन। परमेश्वरको निम्ति आफूलाई पवित्रतामा राख्नको निम्ति यो कुरा है। तपाईँ यदि मेरो परमेश्वर, मैले विश्वास गरेको परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ भन्दै हुनुहुन्छ, अरूलाई पनि त्यो कुरा भन्नुहुन्छ, बताउनुहुन्छ भने तपाईँले आफूलाई पवित्र राख्नका लागि तपाईँले आफ्नो मनलाई बाँध्नुपर्छ। जब मनलाई बाँध्नुहुन्छ नि तपाईँको चाल चलन रहन सहन सबै पवित्रतामा आउँछ। यदि मनलाई बाँध्नु भएन भने, मनलाई छाडा छोडिदिनु भयो भने तपाईँको रहन सहन पनि सबै बिग्रेर जान्छ। त्यसकारण आफूलाई म परमेश्वरको एउटा असल पवित्र छोरा, पवित्र छोरी बन्न चाहन्छु, हुन्छु, मेरो सास रहन्जेल अथवा शरीर रहन्जेल भन्ने त्यो विचारमा तपाईँ बढ्दै हुनुहुन्छ भने तपाईँले आफ्नो मनलाई बाँध्नुहोस्, उम्कन नदिनुहोस्, जताततै बरालिन नदिनुहोस्। मनमा आउने कुरा नभनौँ, थुप्रै कुराहरू आउँछन् मनमा, होइन? कतिचोटि बाध्यताले त्यो कुरा आउँछ होला मनमा, कतिचोटि एउटा रमाइलोको कारणले त्यस्तो मनमा आउँछ होला, होइन? कतिचोटि सामाजिक कुराहरूको कारणले त्यस्तो मनमा आउँछ, थुप्रो कुराहरू आउँछ मनमा। तर मनलाई बाँधेर राख्ने या नराख्ने भन्ने कुरा चाहिँ तपाईँ र मसँग आफ्नै हातमा छ। हामीले धेरै घटनाहरू देखेका छौँ नि, होइन? आफ्नो जीवनलाई समर्पण गरेर प्रभुलाई विश्वास गरिसकेपछिको जीवनमा उसले आफूलाई समर्पण गरेर बिताएको जीवन, पवित्रताको जीवन, हामी कति इतिहासहरू पढ्छौँ। तर धेरै यस्ता मानिसहरू छन् जोहरू धेरै राम्रो हुँदै हुँदै गएर पछि गएर फेरि पनि भाताभङ्ग भएर गएको हो, जसको नाम निशानै हराइसकेको छ। त्यसकारण तपाईँ र म हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र उहाँलाई हामीले विश्वास गरेका छौँ अनि हामी पनि पवित्र हुनुपर्छ। यसकारण आफ्नो मन बाँध। हाम्रो मनलाई जब हामी बाँध्छौँ भने हाम्रो त्यो अघिको विश्वास नगरेको अवस्थामा हामीले गरेका ती सबै कुराहरू, अज्ञान अवस्थामा गरेका कुइच्छाहरूमा हामी लाग्दैनौँ। नलाग भनेर पनि यहाँ भनिएको छ। यहाँ के भन्छ भने, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरूमा आउन लागेको अनुग्रहमा परमेश्वरको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग। कुइच्छाहरूमा नलाग। कुइच्छा त होइन होला, इच्छा नै लाग्छ, त्यस अनुसार त हामी गर्छौँ। तर परमेश्वरको दृष्टिमा चाहिँ त्यो कुइच्छा भयो, तपाईँ र मेरो दृष्टिमा त इच्छा होला, होइन?
परमेश्वरको दृष्टिमा कुइच्छा त्यस्तो कुरामा चाहिँ नलाग। अनि जीवनको हरेक रहन सहन भनेको छ। तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। होला हामीसँग थुप्रै कुराहरू आवश्यक छ संसारमा रहन्जेलसम्म, बसुन्जेलसम्म, होइन? तर तपाईँ र म पवित्र रहनुपर्छ, पवित्र रहनुपर्छ। लेवीको पुस्तक एउटा पद त्यहाँबाट पढौँ है त हामी। कसले पाउनुहुन्छ एकदमै छिटो पढ्नुहोस् त। लेवी 11 अध्याय 45 पद। तपाईँहरू मध्येबाट जसले छिटो पाउनुहुन्छ खट्टै पढिदिनुहोस् ल। पुरानो नियम एउटा पदलाई पढ्छु त्यहाँबाट हामीले। जसले पाउनुहुन्छ उभिएर पढिदिनुहोस्। पाउनु भएन कसैले पनि? ल नानीले पढ्दैछन्, हामी सुन्नेछौँ। लेवी 11 अध्यायको 45 पद पढौँ त।
किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ। यसै कारण तिमीहरू पवित्र होऊ, किनकि म पवित्र छु।
आमेन। सुन्नुभयो तपाईँहरूले? सुन्नुभयो भने म पढ्छु है त। म सानो स्वरले नानीले त्यहाँबाट पढेँ। 11:45। किनकि तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट ल्याउने परमप्रभु म नै हुँ, यसै कारण तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। धेरै ठाउँमा यसरी परमेश्वरले तपाईँ र मलाई तिमीहरू पवित्र हुनुपर्छ किनभने म पवित्र छु, तिमीहरू पवित्र हुनुपर्छ किनभने म पवित्र छु। मिश्रको बन्धन, मिश्रको पेलाइ, मिश्रको त्यस्तो खालको एउटा अवस्थाहरूबाट परमेश्वरले हामीलाई ल्याउनु भयो, हाम्रा पुर्खाहरूलाई, होइन? किनकि म तिमीहरूको परमेश्वर हुनलाई, यसकारण म पवित्र छु, तिमीहरू पवित्र हो। किन त्यसो गर्नु पर्यो परमेश्वरले? मिश्रमै छोडिदिएको भए नि हुन्थ्यो होला इजरायलहरूलाई, त्यहीँ जे जे हुन्थ्यो सकिन्थ्यो, होइन? त्यहाँ विजय गर्थ्यो भने गर्थ्यो, पेलिएर बस्थ्यो भने बस्थ्यो, होइन? जे जे हुन्थ्यो ल्याउनु पर्ने थिएन होला। हाम्रो मन, हाम्रो विचारले यहाँ इजरायलीहरूले पनि गर्न थुप्रै गरेको छ नि, लिएर आउँदाखेरि हामीलाई त्यहीँ मर्न दिएको भए हुन्थ्यो, त्यहाँ यस्तो राम्रो खान पाइन्थ्यो, यस्तो राम्रो पिउन पाइन्थ्यो, यस्तो राम्रो बस्न पाइन्थ्यो, किन ल्याएको यस्तो हामी खान पनि पाएको छैन भनेर कति कुराहरू गरेको छ नि है। त्यो सम्झिँदाखेरि त छोडेको नि हुन्थ्यो जस्तो लाग्छ। तर परमेश्वरले आफ्ना जातिहरूलाई कति धेरै प्रेम गर्नुभयो, त्यस्तो ठाउँबाट निकालेर ल्याउनु भयो। अनि उनीहरूले म नै परमप्रभु परमेश्वर भनेर जानुहोस्, अनि म जस्तो पवित्र छु अनि तिमीहरू पनि पवित्र हो भनेर त्यहाँ पनि भनिरहेको छ है। म जस्तै पवित्र हो, तर पनि धेरैजना भएनन् अनि धेरै नाश पनि भए। आज तपाईँ र म उदाहरणको लागि एउटा बुवाले एउटा छोरालाई, होइन, एउटा अथवा छोरा अथवा छोरी जस्तो सुकै अवस्थामा होस्, उसलाई कुट्यो होला, उसले बदमास गर्यो होला, पिट्यो होला, घरमा राख्नै नसक्ने अवस्था पनि आयो होला, तर पनि ऊ बाहिर गएर कहीँ अप्ठ्यारो अवस्थामा परेको देख्नुभयो भने, सुन्नुभयो भने हामी बुवा आमालाई कस्तो हुन्छ? सबै कुरालाई हामीले बिर्सिन्छौँ। त्यसलाई त्यहाँबाट कतिखेर निकाल्ने, कति त्यहाँ कष्ट भयो होला, त्यहाँ कस्तो अवस्था भयो होला, होइन? त्यसको लागि जति सक्दो हामीले दिलो ज्यान दिएर हुन्छ उसलाई त्यहाँबाट निकाल्न हामीलाई मन लाग्छ।
हाम्रो ठाउँमा ल्याएर राख्न मन लाग्छ, सँगै राख्न मन लाग्छ, हामी जस्तै भएको होस् भन्न मन लाग्छ। किन? किनभने हाम्रो छोरा हो, हाम्रो छोरी हो। अनि परमेश्वरले त्यो कुरालाई ध्यानमा राख्नुभयो अनि लिएर आउनुभयो। अनि उहाँले भन्नुभयो, तिमीहरूलाई यो ठाउँबाट मैले यसरी ल्याएको छु, अब तिमीहरू म जस्तो पवित्र छु तिमीहरू पनि पवित्र हुनुपर्छ। अनि पत्रुसले पछाडिबाट यो कुरा थपेको चाहिँ मलाई एकदमै राम्रो लाग्छ। जीवनको रहन सहनमा अलिक तलतिर छ, तर मासतिर चाहिँ के भन्छ भने तिमीहरूको मन बाँध। मन बाँधेनौँ भने, हामीले मनलाई खुल्ला छोडिदियौँ भने हामी जताततै बग्छौँ। मनमा त थुप्रै कुराहरू आउँछ नि। मैले अघि भनिहालेँ तपाईँहरूलाई, कति तपाईँहरूको मनमा कतिवटा कुराहरू आइरहेको छ अहिले। जुन कुरा परमेश्वरलाई मन पर्दैन, जुन कुराले पवित्रतामा ल्याउँदैन, त्यो कुरा पनि धेरै आइराखेको छ। तर हामी याद गरौँ, तपाईँ र म, तपाईँ र मेरो परमेश्वर, मैले अघि नै भन्दै थिएँ होइन, तपाईँ र मेरो परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ। यसकारण तपाईँ र म परमेश्वरका जनहरू भनौँ, छोराछोरीहरू भनौँ, के भनौँ, अनुयायीहरू भनौँ होइन, हामी सन्तानहरू भनौँ, हामी पनि कस्तो हुनुपर्छ? पवित्र हुनुपर्छ। पत्रुस त्यही भन्छ। अनि धेरैवटा ठाउँलाई यहाँ उसले तोकेर त्यहाँका मानिसहरूलाई, त्यहाँका विश्वासीहरूलाई, त्यहाँका प्रियजनहरूलाई, होइन, चुनिएकाहरूलाई उसले यो कुराहरू बताइराखेको छ। तपाईँ र म त चुनिएका छौँ। यसकारण आज तपाईँ र म हाम्रो हरेक रहन सहनमा हामी पवित्र हुनुपर्छ। तिमीहरू पवित्र हो किनभने म पवित्र छु। अनि हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ र तपाईँ र म पनि सधैँ पवित्रतामा हिँड्न पर्छ, रहन पर्छ। अनि कतिखेर तपाईँ र म यो संसार, यो शरीर छोड्छौँ थाहा छैन। त्यतिखेर के भयो? केही पनि छैन। तपाईँ र मैले अहिले नै हो पवित्र जीवन बिताउने भनेको, अहिले नै हो तपाईँ र मैले परमेश्वरका आज्ञाहरू पालन गर्ने भनेको, अहिले नै हो तपाईँ र मैले परमेश्वरको वचनहरूलाई ध्यान दिने भन्ने कुराहरू अहिले नै हो, अहिले नै हो, अहिले नै हो। हाम्रो परमेश्वर पवित्र हुनुहुन्छ, हामी परमेश्वर जस्तै पवित्र हुनुपर्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गरौँ। हालेलुया।